हाई नमस्ते साथीहरू, welcome back to my Simura YouTube channel once again. सबै तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ साथीहरू म यो झार जङ्गलमा के गर्दै रहेछ यो केटी भन्नुहुन्छ होला होइन। साँच्चै झार जङ्गलमा पुरा म एग्रिकल्चर गर्दैछु साथीहरू। आज कोरियामा फार्म खोल्ने विचार गरेँ है।
चीटिंग करता है तू।
ल हेर्नुहोस् साथीहरू, त्यहाँसम्म मैले झार उखेलिसकेँ होइन। मैले घरको अगाडिपट्टि चाहिँ अलिकति स्पेस थियो, अनि साउलाई मैले यहाँनिर लसुनहरू यस्तो केही रोप्दा हुन्छ भनेको, ए रोप रोप तँलाई जाँगर चल्छ भने रोप अरे। अनि why not होइन, कोरियामा भएको मान्छे सबै कुरा किनेर खानुपर्छ, त्यही भएर मैले गरेँ। अनि गरेर त्यहाँ फर्सीको मुन्टा खाने फर्सी पनि रोपेको छु है, अनि टमाटर रोपेको छु, खुर्सानी रोपेको छु है। अब हेरौँ फल्छ कि फल्दैन, I think फल्छ होला। माटो जस्तो भए पनि फाइदा भनेको चाहिँ साथीहरू यो कम्पनीमा के छ भन्दाखेरि बङ्गुरको कम्पनीमा काम गर्दा सागसब्जी लायो भने मल चाहिँ फ्रीमा युज गर्नु पाइन्छ। अनि तल्लोपट्टि चाहिँ माटो त्यति राम्रो थिएन, यहाँ चाहिँ एकदम राम्रो माटो छ कि साथीहरू, फस फस परेको छ। तपाईँहरूलाई म देखाउँछु, ल हेर्नुहोस् त है, यस्तो कि फस फस परेकै माटो फस फस परेको छ है, त्यस्तै राम्रो माटो नि त है। अब झार यति उखेलिसकेँ मैले, यहाँबाटै झार यति उखेल्दै उखेल्दै त्यहाँसम्म पुर्याएँ। अब त्यो झार सबै सकेँ, यति सकेपछि तल्लोपट्टि भन्दा धेरै स्पेस छ साथीहरू। म टमाटो लाउँछु, अनि फर्सीको मुन्टा खाने फर्सीको बिरुवा रोप्छु, अनि खुर्सानी रोप्छु। अनि अकबरे खुर्सानीको बिरुवा चाहिँ यहाँ नपाउँदो रहेछ क्या साथीहरू, मैले खोजेँ है तर नपाउँदो रहेछ। अब खाँदैन होला क्या उनीहरू, अब कहाँ टाढो टाढो भयो भने त पाउँछ कि थाहा छैन है। अनि त्यही नै हो साथीहरू, एसियन मार्टतिर अब चाहियो भने सुकेको खुर्सानी चाहिँ पाउँछ होला अकबरे। त्यही भएर साथीहरू मैले अकबरे खुर्सानीको बिउ चाहिँ राखेको छु है। त्यो साथीले पठाइदिएको थियो अकबरे खुर्सानी, नेपाली अकबरे खुर्सानी, अनि त्यसको बिउ चाहिँ राखेको छु। तर उम्रिन्छ कि उम्रिँदैन, कति दिन भइसक्यो उम्रेकै छैन। मैले बट्टामा लाएर छोपेर गरेको छु है। अब ढिलो त ढिलै उम्रिन्छ नि त खुर्सानीको बिरुवा, तैपनि ए उम्रेकै छैन। उम्रेन भने पनि ठिकै छ। I wish फर्सीको मुन्टा चाहिँ फल्यो भने ओ my गस, धेरै नै खुसी हुनेछु कि म। झार उखालेर खन्ने काम गर्दैछु, पसिना बगाइँदैछ साथीहरू। नेपालमा मात्र नभएरै विदेशमा पनि अर्काको देशमा अर्काको घर करेसामा आएर यसरी दुःख गर्ने छ है साथीहरू। जहाँ भए पनि आफू खुसी हुनु पर्यो नि होइन र साथीहरू, एक्सर्साइज पनि हुन्छ, फल्यो भने एक दुई पैसा पनि जोगिन्छ।
मालूम है तेरे बाप को मत सिखा, चल।
बारीमा झार उखेल्दा उखेल्दै फेरि मेरो रेस्ट टाइम सकिएर फेरि ड्युटी आउने बेला भयो र साथीहरू म फेरि ड्युटी आएँ। यसरी हतार हतार खसी पार्दैछु आएर है। डेली जस्तो मेरो बङ्गुरको काम, बङ्गुरको बच्चाहरूको खसी पार्ने यताउता यस्तै काम नै हुन्छ साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ है। अब छिटो छिटो खसी पार्छु अनि यताउता काम मिलाएर फेरि फर्केर त्यही बारीको काम गर्छु साथीहरू। हेर्नुहोस् न साथीहरू, साउले अंश दिनु भएपछि त एकदमै जाँगर चल्दो रहेछ है। आफ्नो ड्युटी सकेर पनि अल्छी नलाग्ने, फेरि काम गर्नै मन लाग्ने है। गोर्खेनीको बल निकालेर अब चाहिँ मजाले खन्नु पर्यो साथीहरू। गैँती चाहिँ गह्रौँ छ है, एकदम भारी छ, तैपनि अब केही छैन, खन्नु नै परिहाल्यो है। अनि भ्याएँ भने मलहरू पनि छर्छु अनि रेडी बनाउँछु साथीहरू। यस्तो ढुङ्गालाई चाहिँ साथीहरू गोर्खेनी बल निकालेर एकै हातले यसरी गुइँगे फालिन्छ है। अब चाहिँ साथीहरू म खन्नु सुरु गरेँ है त गैँतीले है, तर गैँती कति गह्रौँ छ अनि त्यही माथि भुत्ते रहेछ कि फेरि। भक्का भक्क खन्दै थिएँ साथीहरू, भर्खर सुरु गर्दै थिएँ खन्नको लागि। यो नेपाली भाइ आइपुगेर अनि भाइले खै म पनि खनिदिन्छु खनीहरू भनेर भन्यो, अनि ल ल भनेर दिएको है। एकदम गह्रौँ रहेछ गैँती, कति गह्रौँ हो भन्दै थियो, एकछिन खनिदिन्छु भन्यो। अब केटा मान्छेलाई त गह्रौँ भएको है, मलाई त गह्रौँ नआउने कुरै भएन। म त एक दुईचोटि खन्दै अनि खुइ खुइ गर्दै गरिरहेको हो साथीहरू। अब एकछिन उसले सघाउँछ अनि त्यसपछि फेरि मैले खन्छु। अब भोलि या पर्सितिर चाहिँ म बिरुवा रोप्छु होला साथीहरू। तपाईँहरूले देखिहाल्नुभयो साथीहरू, त्यो भाइले एकछिन सघायो है। ऊ बिचरा उसले गाउँमा चाहिँ नेपालमा चाहिँ यस्तो खनजोत गर्ने कामहरू नगरेको रहेछ है, सहरमै हुर्केको रहेछ। अनि त्यही भएर उसले त्यो मजाले गहिरोसँग चाहिँ खनेन होइन, माथि माथि नै गर्यो। अब उसले जानेकै त्यही, त्यो त्यहाँ भन्दै थियो, उसले गर्दा पनि है खन्दा पनि भन्दै थियो मलाई यस्तोहरू गरेकै छैन पहिला भनेर, तर पनि उसको बल भएको हुनाले अलिअलि सघायो साथीहरू। अनि मैले फेरि रिपिट गर्दा यहाँ गलिसकेँ म। अब चाहिँ करिब करिब सक्न लागेँ। अनि मल ल्याएर यसो मल छर्छु साथीहरू। अनि मल ल्याएपछि आज राति विष्णु भगवान्ले माथिबाट कृपा गरेर चाहिँ पानी पारिदिनु भयो भने सजिलो हुन्थ्यो। पानी पऱ्यो भने अनि ऊ हुन्छ भन्छ नि त, मल मलिन्छ माटोमा भन्छ है साथीहरू। अनि पर्सितिर चाहिँ रोप्नु पर्ला। यो गरौँ नगरौँ गैँती उचाल्दा उचाल्दा साथीहरू म हैरान भइसकेँ। अब मेरो रेस्ट टाइम पनि सकिसक्यो साथीहरू। रेस्ट टाइम सकेर म फेरि ड्युटी आएँ। यसरी यहाँ चाहिँ बच्चाहरू साइज नमिलेको बच्चाहरू चाहिँ एक दुईवटा चाहिँ साइज नमिलेको छ भने त्यो हेरेर मिलाउनु पर्छ साथीहरू। मिलाउँदैछु। यो छादनसा पठाउने, केटाको सेक्टरमा पठाउने बच्चाहरू मिलाउँदैछु मैले है। अब मेरो एकछिनमा ड्युटी सकेपछि फेरि म जान्छु साथीहरू बारीमा। अब ड्युटी सकिसक्यो साथीहरू मेरो। ड्युटी सकिसकेपछि मैले यहाँ फेरि आएँ यो थेपिजाङमा। थेपिजाङ भनेको चाहिँ मल राख्ने ठाउँ हो है। यहाँभित्र मल छ साथीहरू। अनि यो यसरी ढोका सिसाको, सिसा होइन अब सिसाको जस्तै फाइबर के भन्छ त्यसको ढोका हो। त्यहाँबाट चाहिँ खोलेर अनि त्यहाँभित्रबाट मल लान्छु साथीहरू। यस्तो छ बाहिरपट्टि चाहिँ, यहाँ हेर्नुहोस् न यो हरियो हरियो छ नि यो झारहरू, यहाँ टन्नै बेथुहरू उम्रिँदो छ के साथीहरू। पोहोर पनि बेथु टन्नै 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 उम्रेको थियो।
है। मलाई डुबाउने खालको नि यति त्यो बङ्गुरको मलहरूले मलजलले त्यो ऊ भएर होला है, त्यता हुँदै त्यो भेटेर होला, यति राम्रो लह लह हुन्छ नि साथीहरू, यति राम्रो लह लह। यहाँ हेर्नुहोस् न, मेरो पन्जा चाहिँ यस्तो छ है, एकातिर औँला निकालिरहेको छु, टच भएन कि मोबाइल, अनि त्यही भएर त्यसो गरिरहेको छु साथीहरू है। यस्तो छ साथीहरू है। ल अहिले चाहिँ म राखेँ है त, अब भित्र गएर म मल उठाउँछु साथीहरू है।
म चाहिँ साथीहरू यहाँ मल लिनु आएको, बारीमा चाहिँ मैले खनेर बाहिर चाहिँ रेडी गरिसकेँ नि त, 2 दिन जति भयो। अनि त्यसपछि माटो पनि हल्का सुकेको छ। अब यो लगेर मिक्स गर्ने, मिक्स गरेर आज राख्ने, मल लाएर बारीमा, अनि भोलि चाहिँ बिरुवा ल्याएर रोप्ने। थेपिजाङ भनेको थिएँ नि साथीहरू मैले अस्ति त्यो कम्पनी टुरमा, त्यो चाहिँ यस्तो छ है, यो भित्र छिर्दा चाहिँ यस्तो छ। यता चाहिँ यो चाहिँ अब ठुलो यो चाहिँ गेट भयो है। हेर्नुहोस् यस्तरी, ल हेर्नुहोस् त है, यस्तरी कुहिसक्यो।
म चाहिँ थेपिजाङबाट मलको पोका बोकेर बाहिर निस्किसकेँ साथीहरू, आइसकेँ। म तपाईँहरूलाई यहाँ मेरो बेथु साग देखाउँ भनेको, बेथेको साग भन्छ नि साथीहरू, हो त्यो क्या। यहाँ हेर्नुहोस् त है, कति मजाले लह लह उम्रिँदैछ। यहाँ मलहरू फाल्ने ओर्ने पनि होइन कि साथीहरू खासमा, तर त्यो मल राख्ने घरको छेउ भएर होला, रसिलो मसिलो भएर होला है। माटो पनि फसफस परेको छ, कालो माटो। अनि हेर्नुहोस् न यसरी उम्रेको छ। अनि यहाँ मैले वरिपरि झारहरू उखेलिदिएँ। यस्तो त यहाँ भोलि पर्सि टन्नै हुन्छ साथीहरू। मैले त पोहोर थापाको कति खाएँ साथीहरू, मैले त कति खाएँ है। यहाँ बस्नेहरूले फेरि कसैले खानु जानेको छैन रहेछ, खाँदैन रहेछ। यो झार जङ्गल, यो झारहरू आएको छ नि यहाँ, कति हुन्छ भोलि पर्सि टन्नै हुन्छ। मलाई स्वाद परेको छ कि साथीहरू, सब्जीहरू किनेर खानुपर्छ नि त, त्यही भएर मेरो यो पन्जा चाहिँ इग्नोर गर्नुहोस् है साथीहरू। यो यहाँनिर मोबाइल टच भएन कि, त्यही भएर एउटा औँला चाहिँ निकालेको है।
धनी भइन्छ जस्तो छ त हौ साथीहरू योपालि त, सब्जीहरू लगाएर सब्जीहरू फल्यो भने त सब्जीहरू किन्नु परेन भने त हात सबै फोहोर छ। अब नुहाउने भित्र गएर। साथीहरू म चाहिँ बजार जाँदैछु, फर्सीको बिरुवाहरू, त्यो बिरुवाहरू खुर्सानी टमाटरको बिरुवाहरू ल्याउनु पर्यो भनेर है कम्पनीबाट निस्केर यसरी जाँदैछु। थोत्रो छाता ओढेर साथीहरू है। ठ्याक्क म हिँड्दाखेरि 3 बजेर 3 बजिसकेछ। ठ्याक्क म घरबाट 3 बजी हिँडेँ साथीहरू है। 10 मिनटमा म पुग्छु कि, 10 मिनटमा बजार पुग्छु। अनि त्यसपछि 5 मिनट छान्छु बिरुवा, त्यसपछि फर्किहाल्छु है। आज अब हेरौँ पानी पर्नु थाल्यो साथीहरू है। आएर रोप्नु भ्याएँ भने रोप्छु, रोप्नु भ्याइनँ भने भोलि रोपौँला। बजार जाँदैछु साथीहरू। स्याउ खेती छ है हाम्रो छेउमा चाहिँ साथीहरू, यसरी टन्नै। ए हेर्नु त छाता बिग्रेर, साउले गिफ्ट दिएको छाता त छ, तर साउले गिफ्ट दिएको छाता त छ, माया लागेर के सानो क्युट छ, अनि त्यतिकै राखेको छु घरमै, प्याकिङ नखोली यत्तिकै राखेको छु। अनि यो छाता पनि काम दिइरहेछ, त्यही भएर यो छाता ओढेर जाँदैछु साथीहरू। खोला तरेर जाँदैछु। आएर भ्याएँ भने रोपौँ भनेको, भ्याउनु त भ्याउँछु साथीहरू, तर पानी पऱ्यो भने त झ्याउ हुन्छ नि त, त्यो भएको भएर। साथीहरू जाँदै थिएँ बाटोमा, हेर्नुहोस् न कति राम्रो फुल, कस्तो राम्रो फुल हो यो। तर क्यामेरामा त त्यस्तो राम्रै नदेखिँदो रहेछ, यो आर्टिफिसियल जस्तो देखिने क्या। हेर्नुहोस् त, वा कस्तो राम्रो फुल। ए स्याउ खेती छ है, स्याउ खेती यतातिरै सबै, यतातिरै अरू अरू कम्पनी, अरू अरू मान्छेको घरहरू है। यहाँबाट हाम्रो बाटो छुट्टिन्छ, यता लागिन्छ। चिसो भयो नि। बजार जाँदैछु साथीहरू, कुद्नुपर्छ जस्तो।
साथीहरू यो चाहिँ उम्रेको मसिनो उम्रेको देख्नुहुन्छ तपाईँहरू, यो चाहिँ सिलामको पत्ता हो, सिलाम हो है। कोरियनहरूले चाहिँ सिलामको पत्ता चाहिँ सलादको रूपमा खाँदो रहेछ कि, जस्तो मासुहरू के केहरू पोका पारेर नि उनीहरूले चाहिँ फानसानको रूपमा सलादको रूपमा खाँदो रहेछ। अनि अस्ति भर्खरै म बजार जाँदाखेरि यो छरेको थियो, छोपेको थियो है। आज आउँदा त यसरी उम्रिसकेछ अनि उघारिसकेछ कि साथीहरू। यस्तोमा हाम्रो नेपालीहरूले टन्नै काम गर्नुहुन्छ नि।
पुल तर्दैछु साथीहरू, यो पुलमा आएपछि 5 मिनट हुन्छ है, 5 मिनटमा आइपुगिन्छ। मेरो कम्पनी चाहिँ यो हो सेतो है। यहाँबाट हिँड्दै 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 यहाँ आएँ, ऊ त्यहाँबाट यसो भएर 5 मिनटमा यहाँ आइपुगिन्छ पुलमा। अनि यो पुलबाट उता यो पुल कटेर अनि यही हो बजार साथीहरू। आछि पानी परेर के साथीहरू कस्तो झ्याउ भयो। हुनु त त्यत्रो ठुलो परेको छैन, म त कहाँ टी सर्ट मात्रै लाएर आउनु आँटेको थिएँ है, गर्मी होला बाहिर, त्यही पनि हिँड्दै जानुपर्ने भनेर। अनि टी सर्ट लाएर अनि टी सर्ट र प्यान्ट लाएर आउनु लागेको थिएँ, ला जाडो हुनसक्छ यार भनेर यसो बाहिर हेरेको घाम छैन नि त, अलिअलि पानी पर्ला कि जस्तो थियो। लु हुँदैन, जति गोर्खेनी तालले हिँडे पनि जाडो भयो भने खत्तम हुन्छ भनेर अनि ज्याकेट लाएर आएको, राम्रै गरेछु। ल खोला हेर्नु न साथीहरू, खोला खोला नाला जङ्गल यो पहाड देख्यो भने नेपाललाई बिर्सिन्छ भन्नाले नेपालको याद मेटिन्छ क्या साथीहरू, रमाइलो लाग्छ क्या आफ्नै गाउँघरमा चाहिँ जस्तो। फेरि यो गाउँ त कस्तो रमाइलो छ, अनि म त खुसी लाग्छ हौ, साह्रै खुसी लाग्छ गाउँै देखेर पनि। किन के गाउँघरको तिर्सना मेटिने कि आफ्नै नेपालको। यसरी ऊ पर हेर्नु डाँडा काँडा देखिन्छ, खोला देखिन्छ, यता रुख बिरुवा, यता पहाड है, अनि यस्तो छ नि त। अनि घर गाउँ पनि देखिन्छ, ऊ माथि माथि हेर्नुहोस् न घर गाउँ पनि देखिन्छ, सबै कुरा देखिन्छ। अनकन्टा छैन नि त, खुसी लाग्छ। ए मेरो छाता उडाउने बेला भयो। साँच्ची कुदौँ कुदौँ कुदौँ, छिटो कुदौँ छिटो कुदौँ साथीहरू। छाता उडाएर अनि फेरि मलाई नै उडाएर फेरि बजार पुर्याउला। अनि फेरि बजार पुर्याए त ठिकै हुन्थ्यो, घर पुर्यायो भने पो फेरि हिँड्दै आउनुपर्छ, झ्याउ हुन्छ साथीहरू। उता स्कुल छ है, त्यो यो रुखले छेलिएको छ। उता यतातिर सरकारी अफिसहरू छ। अब बजार त आइपुगि त हाल्यो साथीहरू है, पुल कट्ने बित्तिकै। भुइँतिर पनि फुलै फुल छ है। खोइ हेर्दा झार जस्तो तर जे पनि फुलै देखिने कि यहाँ चाहिँ। नेपालमा भए झार देखिन्थ्यो होला, झार जङ्गलमा हुँदा। अब यहाँ चाहिँ यो मात्रै फुलेको छ नि त एक मासले, अनि फुलै त होला। बाटोको साइडमा छ। यहाँनिर चाहिँ कस्तो रहेछ। यहाँ चाहिँ विशेष गरी एप्पल खेती हुने भएर हो कि के हो साथीहरू, एप्पलको उयो गरेर रहेछ कि। साने म्यान भनेको छ साथीहरू। म बस्ने ठाउँ गाउँको नाम साने म्यान हो नि त। यो अफिसमा साने म्यान लेखेको छ। म यताबाट आएँ साथीहरू, अनि यता आएर यता आएर यता जाने एउटा बाटो, अनि यता जाने एउटा बाटो भयो, उकालो जाने। एउटा हातले छाता, एउटा हातले मोबाइल समातेको छु साथीहरू यसरी, त्यही भएर अप्ठ्यारो भयो क्या हातले देखाउनलाई। यता एउटा बाटो जान्छ, यता एउटा बाटो, यता गयो भने ठुलो सहर जानलाई यता जाने हो। अनि यता अहिले म पुग्ने बजार भनेको यता हो, यता बासेर जाने बित्तिकै म बजार पुग्यो साथीहरू। के बनाउँदै रहेछ यहाँ, के बनाउँदैछ? I don't know, I don't care. कोरियामा केयर गर्दै हिँड्यो भने त फेरि पङ्गु हिँड्छ साथीहरू, बकुल्ला हुन्छ बकुल्ला। के गरे होला, के गरे होला, के बोके होला, कता गएको होला भन्दै चियो गर्न थाल्यो भने त बाँसको बथानमा बकुल्ला हुन्छ। त्यही हो साथीहरू, कोरियाको एकदमै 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 नम्बर 1 मनपर्ने भनेको नै ड्याम केयर कि। कसैले कसैको केयर गर्नेवाला छैन, चासो गर्नेवाला छैन। मिन्स अब केयर मिन्स चासो क्या। अलिकति हाम्रो सोसाइटीमा चाहिँ अलिकति त्यस्तो हुन्छ नि त, चासो गर्छ गरिन्छ होइन, अरूलाई मात्रै किन दोष दिने, कहाँ गएको होला, के बोकेको होला, कति राम्रो लुगा लगाएको होला, कहाँ किनेको होला होइन, त्यस्तो हुन्छ नि त। सँगै हिँड्यो भने तिनीहरूको सम्बन्ध के होला, हस्बेन्ड वाइफ हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि, त्यस्तो टाइपको हुन्छ नि त। अब कोरियामा चाहिँ ड्याम केयर के, जो जोसुकैसँग हिँडोस्, जेसुकै खाओस् होइन, जतासुकै जाओस्, जेसुकै गरिराखेको होस्, बाल मतलब क्या। त्यो कुरा चाहिँ राम्रो लाग्छ भनौँ न, अर्काको चियो चर्चो नगर्ने। अब बिस्तारै म पुगेँ कि साथीहरू, त्यो माथि गाडी देखेको छ नि, यो गाडीदेखि त्यसको यतापट्टि बजारै आइपुगिसकेँ कि म, यो बजार आइपुगिसकेँ म। घडी हेर्छु है त, ठ्याक्कै 11 मिनट हुनु लाग्यो साथीहरू, ए 10 मिनट भएर म त्यो अप्पर अल्मलिएँ नि त, सुई सुई आउने हो भने चाहिँ रफ्तारले आउने, नरोकिकन हो भने 10 मिनटमा आइपुगिन्छ है। रफ्तारले हिँड्यो भने चाहिँ 10 मिनट्समा ठ्याक्कै आइपुगिन्छ। बजार आइपुग्यो। मे महिना भइसक्यो साथीहरू है, नेपालमा वैशाख पनि जान लागिसक्यो, कोरियामा यस्तो जाडो छ कि। त्यही पनि मेरो ठाउँ त त्यस्तो जाडो ठाउँ पनि होइन क्या, गर्मी गर्मी नै ठाउँ हो। यहाँ पुरा बब्बाल हिउँ पर्ने ठाउँ होइन रहेछ नि त। पहिला कम्पनीमा चाहिँ पुरा नि आमामा हिउँ कति दिनसम्म बाक्लो हुन्थ्यो होइन, यहाँ चाहिँ त्यस्तो चाहिँ नहुँदो रहेछ। त्यस्तो पर्नु त पर्ने तर पुरा त्यस्तो मोस्टली होइन क्या, गर्मी गर्मी नै ठाउँ रहेछ। तर पनि अब हेर्नुहोस् न जाडो भएको कि, मलाई भयङ्कर जाडो भइरहेछ। यो हो एउटा मार्ट, यो अगाडिको माथु लेखेको छ नि यो एउटा, अनि एउटा ऊ त्यो सोङबेक माथु भनेको छ नि ऊ त्यो एउटा यो।
फाइनल्ली साथीहरू म चाहिँ बजार आइपुगिसकेँ है। यहाँ अब मास्तिरबाट क्रस गर्नुपर्छ, जेब्रा क्रसबाट पारिपट्टि जानुपर्छ है। दुईवटा छ मार्ट चाहिँ, ठुलो मार्ट सामानहरू किन्ने चाहिँ मास्तिरपट्टि एउटा, तल्लोपट्टि एउटा छ। अब यहाँ मास्तिरबाट म जेब्रा क्रस गर्छु साथीहरू है।
कोरियनहरू बसिरहेको रहेछ। यो ब्याङ्क अनि यो पनि ब्याङ्क हो कि, ब्याङ्क आउनु पर्दा पनि यहीँ छ। यता ब्याङ्क भयो पर दुईवटा छ ब्याङ्क पनि है। नजिक छ कि साथीहरू, बजार नजिक हुनु नि एकदम खुसी लाग्छ कि। सुई सुई के आफ्नो रफ्तारले, तर नरोकी न स्टप नभई नन स्टप के, नन स्टप आयो भने चाहिँ पुगिन्छ 10 मिनटमा। घिरौला होइन त, घिरौला हो त नि, घिरौला। टोमेटो लाने अनि फर्सी लाने नै हो। घिरौला लानु पर्थ्यो, हुन्छ कि हुँदैन I don't know. एउटा लानु पर्छ घिरौला, कति पर्छ बिरुवाको। साथीहरू म चाहिँ बजारबाट बिरुवाहरू किनेर फर्किसकेँ है। अनि त्यहाँ जुन ठाउँमा किनेँ नि मैले, त्यो साउनी चाहिँ मेरो कम्पनीको साउनीको साथी रहेछ। अनि पहिला पनि हामी किन्नु आउँदाखेरि पुर्याइदिन्छु, ए ल ल ल म गाडीमा पुर्याइदिन्छु भनेर उसको आफ्नो कारमा पुर्याइदियो हामीलाई है, सामानहरूसहित। अनि आज चाहिँ चिनेन रहेछ, अनि नचिनेको जस्तो गरेर बोलो, अनि कहाँ हो घर भन लास्टमा, अनि यहाँ माथि तपाईँकै साथीको कम्पनीको हो नि भनेको, ए हो भन्दा अनि कति मजाले बोल्नु थाल्यो। अनि त्यहाँदेखि बिरुवाहरू दियो, त्यहाँबाट निस्केँ होइन। अनि त्यहाँबाट निस्केर बाहिर आएँ। अनि बाहिर आएर पारिपट्टि तरेँ, पारिपट्टि तर्दाखेरि त्यहाँ कपडा हेर्नु पऱ्यो, त्यो गर्मीमा लाउने नि त, तल लाउने ट्राउजर प्यान्ट किन्नु पऱ्यो भनेर हेर्दै थिएँ होइन। अनि हेर्दा हेर्दै त्यहाँ अघि मसँगै बिरुवा किन्ने आजुमा आयो क्या, आजुमा भन्दा पनि अलिक बुढी नै। अनि आएर मेरो छेउमा गाडी रहेछ उसको, अनि उसको गाडी खोलेर चढ्यो क्या। अनि चढेर आइज बस म पुऱ्याइदिन्छु भन्छ हो। अनि म छक्क परेँ, ऊ कहाँ जाने म कहाँ जाने, मलाई थाहै छैन उसको घर कहाँ हो है। अनि तपाईँको र मेरो बाटो एउटै हो र भनेको, बस बस म पनि यता जाने हो भन्दै थियो। म फेरि त्यहाँ पसेर एकछिन हेर्ने भएँ, कस्तो अप्ठ्यारो पनि लाग्यो, उसले मेरो कुरा बुझेन होला, मेरो घर कता थाहा भएन होला भने जस्तो है। अनि त्यत्तिकै ऊ भित्र पस्यो, त्यसपछि केही पनि नभनी मलाई, अनि मैले पनि केही पनि भनिनँ, अनि ऊ गयो क्या। अब कति मजाको के कोरियनहरू, कति अहिलेसम्म चाहिँ मैले भेटेको है, लक्किली, अब म चाहिँ फर्चुनेटली भन्नुपर्छ है, अहिलेसम्म भेटेको कोरियनहरू नराम्रो त्यस्तो एटिट्युडवाला चाहिँ कोही भेटेकै छैन क्या। फाइनली साथीहरू म चाहिँ कम्पनी आइपुगिसकेँ, बजारबाट घर आइसकेँ है। अब त्यहाँ सोधोक गरेर चट्टभित्र पस्छु। अनि अब बिरुवा अहिले रोप्न पनि सक्छु, नत्र भोलि मात्रै रोप्न पनि सक्छु। कम्पनी आइपुग्यो, कम्पनी आइपुग्यो।
सोधोक सिलमा सोधोक गरिसके साथीहरू, अब म भित्र जान्छु है। भित्र गएर फेरि यहाँ पनि हाम्रो चाहिँ सोधोक गर्नुपर्छ यसरी। अनि अब सिधै भित्र गएर लुगा फेरेर म अब बारीमा जान्छु साथीहरू।
मैले चाहिँ साथीहरू माटो बनाइसकेँ, मल हिजै लगाएको थिएँ नि त, मल लगाएर रेडी बनाएको थिएँ। अनि त्यसपछि यसरी यता एक पार्ट अनि यहाँदेखि यता एक पार्ट बनाएँ, दुईवटा पार्ट पार्टेसन गरेँ है। यहाँबाट पार्टेसन सिधा यसरी पार्टेसन गरेको छु साथीहरू। त्यो भएपछि बिचमा पस्नु नि सजिलो, हिँड्नु सजिलो, अनि टिप्नु ओर्नु फल्यो भने सजिलो हुन्छ भनेर यसरी बनाएँ साथीहरू है। किम्मुको बोट हाम्रो चाहिँ अब नेपालमा चाहिँ किम्मु भन्छ, यसलाई के भन्छ, बेरी नै भन्छ भनौँ न, अब एक टाइपको बेरी नै हो पनि किम्मु भन्छ। यो चाहिँ मैले राखिदिएँ, काटेर फालिनँ। अब म बिरुवा रोप्छु साथीहरू। टमेटो है, मिडियम खालको टमेटो भयो। यो घिरौँला रहर मात्रै हो साथीहरू, अब हेरौँ, नेपाल जस्तो होइन है, अब हेरचाह गर्नु कस्तो केमा हुन्छ। यो करेला हेर्नुहोस् न, करेला, फर्सी अनि खुर्सानी छ है।
अब चाहिँ साथीहरू म थपाथप बिरुवाहरू रोप्दैछु, हेरौँ पछि फल्छ कि फल्दैन, म त्यो भिडियोहरू खिच्ने छु साथीहरू। यसका साथै आजको भिडियो पनि यहीँ इन्ड गर्न जाँदैछु साथीहरू। If you didn't subscribe my channel yet, please do subscribe my channel. Have a good time, bye bye.